नमस्कार साथीहरू, आजको भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि मैले साविथोङ्गा प्रोग्राम अन्तर्गत साजन फ्याङ्का किप लेभल टेस्टको पुरै क्वेसन सेट, पुरै क्वेसन मोडललाई ल्याएर आइसकेको छु। किप लेभल टेस्ट सेट 2 भनेर चाहिँ 1 चाहिँ मैले पहिले नै राखिसकेको छु, त्यो भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ। आज हामी 2 को क्वेसनहरू हल गर्छौँ है त साथीहरू। तपाईँहरू पनि साजन फ्याङ्का किप लेभल टेस्ट दिन रेडी हुनुहुन्छ भने यो भिडियो नछुटाउनु होला, किनभने सुरुमा चाहिँ लेभल टेस्ट अर्थात् साजन फ्याङ्कामा कस्तो खालको क्वेसनहरू आउँछ, कुन मोडलले आउँछ भन्ने कुरो थाहा हुँदैन। तपाईँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ धेरै नै हेल्प हुनेछ, कस्तो खालको कसरी आउँछ भन्ने कुरो सबै थाहा हुन्छ र कुन मोडलले आउँछ र कस्तो खालको क्वेसनहरू आउँछ त्यो पनि एकदमै तपाईँहरूलाई थाहा हुनेछ है त। यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई ग्रामर, विशेष ग्रामरमा हेल्प हुनेछ भने मिनिङहरू पनि पढ्न सक्छ, प्लस तपाईँहरूलाई ग्रामरहरू चाहिँ यो भिडियोबाट धेरै नै तपाईँहरूलाई एक्जाममा पर्न सक्छ है त साथीहरू। ओके साथीहरू, म ढिलो नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुन्छ भने कृपया च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गरेर अगाडि बढाउँ है त साथीहरू। हुन्छ, म भिडियो सुरु गर्न चाहन्छु। किप लेभल टेस्ट सेट 2 भनेर चाहिँ इमिन्जा साविथोङ्गा प्रोग्राम खिबन सोयङ साजन फ्याङ्का फिल्गी सियम होइन, सुरुमा हामी फिल्गी गरौँ है त, फिल्गी सियम हो। खुसुल पनि छ यहाँ, अन्तिममा खुसुल पनि छ। हामी खुसुल पनि म तपाईहरुलाई गरेर भिडियो छुट्टै भिडियो अपलोड गरिदिनेछु। अब हामी नम्बर 1 मा जाउँ है त साथीहरू, नम्बर 1 मा जाउँ हामी। 1 देखि 2 फोगी वा खाच्छी ठाउँमै डट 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 ए आल्माजुन खसुल खुरुसिप्सियो भनेको छ। फोगी के छ, यो के को चित्र हो, फोगी हो यो उदाहरण, यो एकदमै हुइजा भइहाल्यो है त साथीहरू, एकदमै सजिलो छ, यो फोगी हो। साजन फ्याङ्कामा चाहिँ सुरुमा एकदमै सजिलो आउँछ, किनकि साजन फ्याङ्का भनेकै 0 लेभलदेखि 5 लेभलसम्मको क्वेसनहरू आउने हो। सुरुमा एकदमै सजिलो हुन्छ र हार्ड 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 हुँदै पछि हार्ड हार्ड आउँछ। सुरुमा चित्रहरू अनि फिङखानहरू भर्ने आउँछ, सजिलो क्वेसन, अनि भरे चाहिँ हार्ड हार्ड हुँदै 4-5 लेभलको आउँछ। त्यही भएर चाहिँ प्यासेजहरू एकदमै गाह्रो हुन्छ र हामी छिटो छिटो गर्नुपर्ने हुन्छ है त सुरुमा चाहिँ। अब नम्बर 1 मा जाउँ। यगिनुन अदि निका भनेको छ 1 नम्बरमा, यो चाहिँ कहाँ हो अरे? ख्योसिल, छिमसिल, सामुसिल, हजाङसिल, कुन ठाउँ हो यो? हामी छिटो जानुपर्छ है त, सुरुमा चाहिँ एकदम सजिलो हुन्छ। सामुसिल, यो सामुसिल होइन, ख्योसिल कक्षा कोठा, चिमसिल सुत्ने कोठा, हजाङसिल टोइलेट हो होइन, यो सामुसिल अफिस होइन। अब हामी छिटो छिटो जानुपर्छ। अनि 2 नम्बरमा जाउँ। छिगुम्म हेयो, अहिले के गर्दैछ अरे, के गर्छ? छुलगुन हेयो, छङ्सो हेयो, पाल्ले हेयो, योरी हेयो, के गरिरहेछ? छङ्सो हेयो होइन, एकदमै सजिलो, सुरुमा एकदमै सजिलो सजिलो अनि हार्ड हार्ड हुँदै जान्छ। त्यही भएर चाहिँ हामीले 50वटा क्वेसन गर्नुपर्ने हुन्छ। 50वटा क्वेसन 60 मिनटमा गर्नुपर्ने हुन्छ, एकदमै समय चाहिँ फुजोक हुन्छ, अपुग हुन्छ। त्यही भएर हामी सुरुमा सर्ट क्वेसनहरू छिटो छिटो गर्दै जानुपर्छ। यो पनि सजिलो भइहाल्यो। अब 3 देखि 4 हेरौँ है त। 3 देखि 4 फोगी वा खाच्छी मिचुल छिन खत्वा विमिगा फान्देइन खसुल खुरुसिप्सियो, यो हेर्नुपर्छ है त। फान्देइन, मिचुल छिन भनेको चाहिँ मुनि, मित भनेको मुनि, छुल भनेको लाइन, छिन अन्डरलाइन, मुनि चाहिँ अन्डरलाइन गरेको अर्थको विपरीत अर्थ शब्द छान्नुहोस् भनेको छ। अब यो यहाँ चाहिँ छेक उदाहरणमा हेरौँ, फाङे छेक्साङ इस्सयोको अपसयो भइहाल्यो होइन। हामी यहाँ फान्दे हेर्दा चाहिँ मात्र यो इस्सयो हेर्ने, यो अन्डरलाइन हेर्ने, किनभने हामीसँग टाइम हुँदैन एक्जाममा, यो मात्र अन्डरलाइन हेर्ने। ल अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा हेर्नुहोस्, खाबाङी मुग भयो थोवा चुल्कायो होइन, यो अन्डरलाइन मात्रै हेर्ने है त एक्जाममा, किनभने यहाँ टाइम हुँदैन। मुगप्ताको के हुन्छ, गरौँको हल्का हुन्छ होइन, खाव्यप्ता एन्सर भइहाल्यो। आनियो खेन्छनायो खाव्य भयो, एन्सर 4। चागायो सानो छ, मानायो धेरै छ, चालबायो भनेको छोटो छ, भनेपछि एन्सर 4 भयो होइन, सजिलो छ। 4 नम्बरमा हेरौँ, विजाका नमु नोफास फुलफेन हेयो, हामीले यो मात्रै हेर्ने है त, यो अन्डरलाइन गरेको मित भनेको मुनि अन्डरलाइन गरेको मात्रै हेर्ने हामीले। खुरम यगी आन्जुसेयो यी उही जानुहुन्छ, त्यसो भए यहाँ बस्नुहोस्, यो कुर्सी चाहिँ अलिक के छ, नोप्ता भनेको उचाइ, उच्च हुनु, अग्लो हुनु, अनि नाता भनेको होचो हुनु, नाजायो, एन्सर 2 हुन्छ है त। ख यो ठुलो, यो ठुलो, खिरयो लामो, लामो भइहाल्यो यो होइन, लामो, नल भयो यो फराकिलो होइन। अब एन्सर के भयो हाम्रो, नाता भनेको होचो, एन्सर 2 नम्बर हुन्छ। अब 5 देखि 6 नम्बरमा के भनेको छ, फोगिवा खाची थाउम डट ए आल्माजुन खसुल खुरुसिप्सियो, यो मिल्ने कुरा भर्नुपर्ने रहेछ है त।
5 नम्बरमा हेरौँ, आछिमादा खोङवने डट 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 सान्छे खेयो। सजिलो छ एकदम, जिरो लेभलको क्वेसन है त, यो जिरो लेभलको क्वेसन हो, त्यही भएर सजिलो छ। छिट्टो हामी एक क्वेसन चाहिँ हल गरेर अगाडि बढौँ। नम्बर 1 मा छ एगे इ कुन एस, कुन हुन्छ साथीहरू? एकदमै सजिलो, एस खोङवन एस सान्छे खेयो, खोङवनमा चाहिँ खोङवनबाट चाहिँ सान्छे खेयो, उन्दोङ गर्छु, व्यायाम गर्छु, हिन्डुल गर्छु होइन। अब 6 नम्बरमा हेरौँ है त, 6 नम्बरमा छ, 6 नम्बरमा छ सौरेस बुसान डट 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 फसुरो अल्माना खल्यो भनेर सोधो गाले। कोसो पसुरो खामेन नेसिगान सामसी बुन्चुम खलिल कयो दो बुथ काजी हागो के हुन्छ? एकदमै सजिलो, यो पनि जिरो दाङ्गेकै जिरो लेभलकै हो। सौरेस बुसान, सौलबाट बुसानसम्म चाहिँ डट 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 बसबाट कति समय लाग्छ भनौँ, बुसानसम्म काजीसम्म। दो पनि बुथबाट हागो रसँग हुन्छ, काजीसम्म हुन्छ होइन। नम्बर 3 एन्सर। अब 7 देखि 8 मा भनेको छ थाउम डट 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 आल्मज ए आल्माजुन खसुल खुरुसियो, खाली ठाउँमा भर्नुपर्ने। 7 नम्बरमा छ वयङसी ओनुल छन्यगे हामके शिक्षारुल डट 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 ने छोआयो, के हुन्छ? अब हामी एन्सर हेरौँ। हल्कायो, हेस्सयो, हाँस्यो, हान्जगी सयो, के हुन्छ त साथीहरू? हुयङजी आज छन्यगे हमके शिक्षारुल हल्कायो गरौँ कि हेस्सयो गरे, हाँस्यो गर्नुहोस्, हान्जगी सयो गरेको छ भनेपछि यहाँ के छ? किन सबै देखिँदैन? हुयङजी ओनुल छन्यकमा चाहिँ साँझमा चाहिँ खानासँगै खाउँ कि हल्कायो हादा, शिक्षारुल हादा भनेको खाना खानु होइन, हल्कायो खाउँ कि भनेर सोध्यो। यहाँ प्रश्नवाचक चिन्ह हुन्छ जहिले यसमा, अनि यहाँ पनि प्रश्नवाचक छ भनेपछि एक एन्सर, खाना खाउँ कि खाना खाइसके, खानुहोस्, खाएको छ भन्ने हुन्छ, यो सबै हुँदैन। नम्बर 1 एन्सर ने छोआयो, हजुर राम्रो छ खाउँ भनेर भन्यो। 8 नम्बरमा छ नाल्सिगा हुर्यो खोतपा फिगा ओसेयो आउनुहोस्, वासयो आएको छ, आयो, ओजियो आयो त आयो, उल्खत खतायो आउला जस्तो छ, आउने होला जस्तो छ। नाल्सिगा हुर्यो मौसम चाहिँ बादल लागेको छ, एकदमै बादल लागेको छ, चाँडै नै खोत फिगा ओल्खत खतायो हुन्छ है त साथीहरू। नम्बर 4 एन्सर एकदमै सजिलो हुन्छ यो, यिनीहरू सबै भएन, 4 एन्सर भयो। 9 देखि 10 मा हेरौँ अब। 9 र 10 मा, 9 र 10 मा 9 नम्बरमा रहेछ थाउम खुरुल इल्को मुरुमे थाफा सिप्स्यो, दिएको पढेर चाहिँ उत्तर दिनुहोस्। छनुन हान्दाल छने फेतुनामेसा वासुमनिदा, म चाहिँ केही दिन अगाडि एक महिना अगाडि चाहिँ भियतनामबाट आएँ। छनुन आजिक हाङ्गुकमारुल छाल मथाम्निजा, म चाहिँ अझसम्म पनि कोरियन भाषा जान्दिनँ। थुखी फानमालवा नफिमारी अरेवस खाकुम सिल्सु हल्तेगा इसुम्निदा, विशेष गरी चाहिँ फानमाल र नफिमालमा चाहिँ गाह्रो भएर कहिलेकाहीँ चाहिँ सिल्सु हाल्तेगा इसुम्निदा गल्ती गरेको पनि छ, गल्ती पनि गर्छ। म्यङजल छने म्यछिल छनेदो, सरी म्यछिल छनेदो थोङ्ने अरुणके, केही दिन अगाडि पनि गाउँको ठुला बडा मान्छेलाई ठुलोलाई पालिवा हागो छिटो आइज भनेर चाहिँ छालमत मारेस छङमाल छुसङ हेसुम्निदा, गल्ती गरेर चाहिँ साँच्चीकै माफी मागे। पाल्ली हाङ्गुमारुल फेवस आफुरोनुन सिल्सु अप्सी, छिट्टै कोरियन भाषा सिकेर चाहिँ अबदेखि चाहिँ सिल्सु अप्सी के हुन्छ खियक, यहाँ खियकमा के बस्छ खियके अलमाजुन खसुल 9 नम्बरमा। मारेस सयो कुरा गर्ने, मारहागो सिपयो भन्न मन छ, कुरा गर्न मन छ, कुरा गरिरहेको छु, मारहागु इसयो कुरा गरिरहेको छु, प्रेजेन्ट हैन गरिरहेको छ। मारहाजी आनसयो कुरा गरेको छैन भनेपछि के हुन्छ छिटो कोरियन भाषा सिकेर अबदेखि चाहिँ सिल्सु अप्सी मालहागो सिफयो हैन। नम्बर 2 कुरा गर्न मन छ, अब चाहिँ कोरियन भाषा सिकेर चाहिँ अब राम्रोसँग कुरा गर्न मन छ, गल्ती नगरी कुरा गर्न मन छ हैन। 10 नम्बरमा के छ? 10 नम्बरमा माथिकै बारेमा रहेछ। यी साराम मुन वे अरुणके फानमारुल हेसुम्निका, यो मानिस चाहिँ किन ठुलोलाई फानमाल गर्यो, किन फानमाल बोल्यो। हाङ्गुक मारुल आजिक छाल मथेस, यो मिला जस्तो छ, कोरियन भाषा अझसम्म नजानेर। थोङ्ने अरुणका छिनहाजी आनास, यो त होइन, यसो भनेको छैन। गाउँको ठुला बडासँग नजिक नभएर होइन। फेतुनामेस आल्गो छिनेन अरुण इम्निदा, भेतुनामा चाहिँ थाहा भइरहेको छिनेन बिताइरहेको अरू हो, चिनेको आफूभन्दा ठुलो मान्छे हो होइन। नोफिममालो यागी हागो सिप्छियाना छ, शिष्ट भाषामा चाहिँ कुराकानी गर्न मन नलागेर भनेको छ। के हुन्छ त यसको एन्सर? यसको एन्सर नम्बर 1 हुन्छ। कोरियन भाषा चाहिँ आजिक छालमथेछ, नजानेर नआएर गल्ती गरेर हैन। नम्बर 1 हुन्छ यसको एन्सर, अरू मिल्दैन है त। यसको एन्सर नम्बर 1। अब 11 नम्बर, 11 देखि 12 थाउम डट ए खाजाङ आलमाजुन खसुल दिएको तल चाहिँ सबैभन्दा मिल्ने कुरा। आइधुरी छारहान इरी इसुल्ते फारो फारो बच्चाहरूले चाहिँ राम्रो काम गरेको बेलामा चाहिँ तत्काल चुनुन खसे छोत्ता दिने कुरा राम्रो हुन्छ। होन्हे गाली, छिङछान प्रशंसा, कुछुङ यो पनि गाली, कुछुङ गाली, अनि सोगे, सोगे भनेको परिचय। के हुन्छ त साथीहरू? बच्चाहरूले चाहिँ राम्रो काम गर्ने बेलामा तत्कालै प्रशंसा गर्नुपर्छ। एन्सर 3 नम्बर, 2 नम्बर है त, अरू मिल्दैन, प्रशंसा गर्नुपर्छ। ल अर्को क्वेसन गइहालौँ ढिलो नगरी, किनभने टाइम छैन हामीसँग। 12 नम्बरमा छ योजुमुन हिउँदे छनुवारो साजिनुल चिक्को छिङ्गु एगे फारो डट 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 सु इस्सय गर्न सकिन्छ। आजभोलि चाहिँ मोबाइल फोनद्वारा फोटो खिचेर चाहिँ साथीलाई तत्कालै डट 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 गर्न सकिन्छ। फाल्गुप फाल भनेको पासपोर्टहरू हामी जारी गर्नु, पासपोर्टहरू भयो, एलएन कार्डहरू भयो, जारीलाई फाल्गुप भनिन्छ। छाक्सङ हाल भनेको भर्नु, फर्म भर्नु लेख्नुलाई छाक्सङ हाल भनिन्छ है त। यो नि भएन, यो नि भएन। छन्सुङ हाल भनेको यो पठाउनु, यो हुनुहुन्छ। सिन्सङ हाल भनेको यो निवेदन, यो साथीलाई फारो छन्सुङ हाल सुइसम्दा पठाउन सकिन्छ भनेपछि नम्बर 3। यो मोबाइल फोनद्वारा इमेलहरू होइन, अनि फोटोहरू अनि यस्तैहरू इन्टरनेटद्वारा पठाउनुलाई चाहिँ छन्सुङ हादा भनिन्छ है त। अरू चाहिँ फोनेदा हुन्छ भने सामानहरू यो इन्टरनेटबाट केही चिज पठाउनुहरूलाई चाहिँ छन्सुङ हादा भनिन्छ। नम्बर 3 हुन्छ। यहाँ फोनेदा भएको भए पनि हुँदैन थियो, छन्सुङ हादा नै हुन्छ है त। अब 14 देखि 15 मिचुल छिन खत्वा उइमीका फान्दैन माल्लो ठाउँ डट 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 आनी थुरखाल आलमाजुन खजुल खुरुसिप्सियो। मिचुल छिन मैले अघि भने मुनि भनेको मुनि, छुल लाइन, छिन अन्डरलाइन चाहिँ मुनि अन्डरलाइन गरेको उइमीका अर्थ चाहिँ उल्टो अर्थमा चाहिँ यो खाली ठाउँमा थुरखाल मिल्ने शब्द भर्नुहोस् भनेको छ। नम्बर 13 मा के छ? थुकौन ओसुल इबनुन्ते, थुकौन ओसुल इबनुन्ते दो चोम छुप्ने हो। बाक्लो, थुकप्ता भनेको बाक्लो हुनु है त। थुकप्ता भनेको यो बाक्लो है त। यो साथीहरू तपाईँलाई थाहा छ कि छैन, यो बाक्लो हुनुलाई थुकप्ता भनिन्छ। अनि बाक्लो लुगा चाहिँ लगाए तापनि चोम अलि चिसो छ त, चिसो छ नि भनेर भन्यो गाले। अब अर्को नाले हुन्छ छुल तेनुन थुकौन ओसु हाना भोदा, जाडोमा चाहिँ थुकौन बाक्लो लुगा लगाउने भन्दा के हुन्छ डट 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 ओसुल यरगी इब्नुन गी थ छोत्ते हो भन्यो। अब यसको फान्दे भनेपछि यो थुकप्ताको बाक्लोको पातलो याल्ता हुन्छ है त। याल्बुन, याल्बुन ओसुल यरगे पातलो लुगा चाहिँ धेरैवटा लगाउने कुरा अझै राम्रो हुन्छ। देयो भनेको छ नि, यो दागो आधाबाट है यो चाहिँ दागो आधाबाट आयो। दिएको भनेको दागो आधाबाट आएको हो, दागोबाट दिएको भनेको देयो भनेको छ, दागो आधालाई देयो सर्टकटमा भनिन्छ भनेर भन्नुलाई चाहिँ धेरै लुगा चाहिँ लगाउने कुरा राम्रो हुन्छ भनेर भन्यो भनेर एन्सर 1 नम्बर हुन्छ। छोबुन भनेको यो छोप्ता साँगुरो, मुगप्ता यो गरौँ, तातो थादा न्यानो हुन्छ हैन, न्यानो हुनु भनेपछि एन्सर 1 भयो। अब अर्को एन्सरमा जाउँ क्वेसनमा। 14 नम्बरमा छ, हामी फान्दे खोज्दैछौँ है त। मेइसी ओनुल हाक्योए वास्सयो, हाक्योए वास्सयो हैन, आनी हो ओनुल दो डट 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 मानी आफुङ्गा फायो। अह आज पनि थान्यसयो गएर जाने आउने गर्नु, छानेसयो गयो आउने गर्नु हैन, छिका खेसयो ढिला गर्नु, खेल्स खेसयो अनुपस्थित हुनु, थुङ्नो खेसयो दर्ता गर्नु भनेपछि कुन हुन्छ त? हाक्के वासयो आयो भनेपछि खेल्स खेसयो हैन, आएन गयल भयो अनुपस्थित भयो भनेपछि एन्सर 3 हुन्छ। सजिलो छ नि हैन साथीहरू, सुरुमा एकदमै सजिलै हुन्छ, अहिलेसम्म सजिलै हामी क्वेसनहरू गरिरहेछौँ। अब 15 देखि 18 सम्म हेर्नुहोस्। थाउम डट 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 इ आल्माजुन खाजाङ खसुल खोरुसियो भनेको छ। 15 नम्बरमा छ आक्का डट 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 उम्सिगी छालमो थेना फायो सोवागा छाल आन्दैनन्देयो आक्का मगुन मग्नुन मगुल मगसुल। मग्नुन मगुन भनेको खाएको, यो खाएको है त, खाएको खाएको, यो खाने प्रेजेन्टमा खाने, मगुल खानेवाला, वाला यो खानेवाला है त, पछि खानेवाला प्रेजेन्टमा। मगसुल भनेको यो पास्ट, पहिल्यै मगसुल खाएको पास्ट हुन्छ। अब यो के हुन्छ? आक्का यो सिम्पल पास्टको कुरा छ है त। आक्का मगुन खाएको हो नि हैन, भर्खरै गरेको खाएको। आक्का मगुन उम्सिगी छालमो थेन्ना भयो, भर्खरै केही छिन अगाडि खाएको खानेकुरा चाहिँ छालमो थेन्ना भयो, नराम्रो खाए जस्तो छ, गल्ती कुरो खाए जस्तो छ हैन। नाफोदा भनेको चाहिँ यो ल खतखाता उल खतखाता जस्तै है त, उन खतखाता नखतखाता जस्तै जस्तो छ नि भनेको खालको यो मुनबप है त साथीहरू। सोवाका छाल आन्दैन हो, पाचन चाहिँ राम्रो भएन छ नि भनेर चाहिँ खाएको हुन्छ। आक्का खानु अघि खाने हुँदैन, खानेवाला हुँदैन, खाएको खाएको यो पास्ट यो हुँदै हुँदैन हैन। भनेपछि एन्सर 1 हुन्छ है त, यिनीहरू उता हुँदैन, एन्सर 1 भयो। अब 16 नम्बरमा जाउँ। छेका छिगुम डट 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 हुएसानुन मुहक्वा खल्यन्थेन इरी इरुल हानुन खोसिएयो। म चाहिँ अहिले डट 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 कम्पनीमा चाहिँ मुहक व्यापार र सम्बन्धित काम गर्ने ठाउँ हो भनेपछि थानिल जाने कम्पनीमा त सबैमा थानिदा लाग्छ, जाने आउने गर्नुलाई थानिदा हुन्छ कम्पनीमा टोयलेटमा हैन। थानिल भनेको जाने आउने वाला, ल भनेकै तपाईँको प्रेजेन्टमा है त, ए सरी फ्युचरमा, पछिको कुरामा, ल भनेको पछिको कुरामा फ्युचरमा, थानिनुन भनेको यो प्रेजेन्टमा, थानिदन भनेको गएको पहिला पास्टको, थानियतन भनेको यो पनि पास्ट हो। भनेपछि छेगा छिगुम, छिगुम भन्ने बित्तिकै यो प्रेजेन्ट अहिलेको भनेपछि थानिनुन जाने आउने, थानिनुन वेसानुन मुवक्वा खलेन्थेन इरी हानुन खोसिए भनेपछि नम्बर 2 हुन्छ है त। यो भनेको फ्युचर, यो भनेको प्रेजेन्ट, यो भनेको पास्टहरू, यो भनेको पास्ट हैन। अब 17 नम्बरमा छ हाङ्गुगे डट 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 फल्स फान्यनी था थोया सुम्निदा। ओन्जी आएको, यो आएको भयो त साथीहरू, आएको कोरिया आएको भयो, ओमेन्स आउँदै आउँदै भइहाल्यो, ओदाको आउँदा आउँदै ओरियाको आउने विचारले कोरिया के हुन्छ त साथीहरू? अब आएको भनेपछि ओन्जी, कोरिया आएको फल्स फान्यनी थाहा थोयास। कोरिया आएको चाहिँ पहिले आधा वर्षभन्दा बढी भएछ, वा हिजो अस्ति जस्तो लाग्थ्यो कोरिया आएको, तर आधा वर्ष 6 महिनाभन्दा बढी भएछ हैन। कोरिया आएको फल्स भन्ने बित्तिकै यो आश्चर्यमा लाग्छ भनेपछि यो ओन्जी आएको हुन्छ है त। हुन्छ, तपाईँले बुझिसक्नुभयो होला। हामी 18 नम्बरमा जाउँ। हुयोङसी इजेनुन मेउन उम्सिक्दो छाल मग्ने हो। हुयोङजी अहिले चाहिँ पिरो खानेकुरा पनि राम्रोसँग खाने रहेछौ नि, खान्छौ नि भनेर सोध्यो। ने छौमिनुन मोत मग्नुन्दे, पहिला चाहिँ खाने थिइनँ। इजेनुन इक्सुखे झस छाल के हुन्छ साथीहरू? इक्सुखे झस छाल डट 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 मग फस्सयो, खाइ हेरे, मगया दियो, खानै पर्छ, खानुपर्छ, मगदो थोयो, खाए पनि हुन्छ, मक्के थोएसयो, खाने भए। अहिले चाहिँ बानी भएर छाल राम्रोसँग खाने भए भनेपछि यो हुँदैन, मगया दियो खानै पर्छ हुँदैन, खाए पनि हुन्छ। हजुर अहिले चाहिँ पहिलो पटक चाहिँ मत मग्नुहुँदै खाएको थिइनँ, इजेनुन इक्सुखे जस छाल मक्के थिएछ खाने भए, अहिले चाहिँ बानी पर्दै गएर राम्रोसँग खाने भएँ भनेपछि नम्बर 4 4 एन्सर हुन्छ है त साथीहरू। हुन्छ, अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ 19 देखि 20 नम्बरसम्म। थाउम खुरुल इल्को मुरोमी थाफा सिप्सियो दिएको तल चाहिँ लेख पढेर चाहिँ उत्तर दिनुहोस् भनेको छ। यहाँ मिल्ने कुरा खियकमा मिल्ने कुरा पनि लाउनु पर्ने छ है त। हामी खियकी आलमाजुन खसुल यहाँ भएको मिल्ने कुरा यहाँ लाउनु पर्ने हुन्छ। ल हामी पढौँ। ओनुल नुछामुल छास वेसाए नुजुल काफा खुपागे तुय नागा सुम्निदा। आज चाहिँ ढिलोसम्म सुतेर कम्पनीमा ढिलो होला जस्तो छ भनेर चिन्ता लाग्दाखेरि उल्काफा प्रयोग गरिन्छ है त। खुफागे हतारका साथ तुय थाने खासुम्निदा, हतारका साथ दौडेर गएँ भनेको छ। थेक्सिरुल थागो ट्याक्सी चढी चाहिँ ख्याङ्गु लगभग 6 सिगाने वेसाए थोचा खेसुम्निदा। त्यही समयमा 6 सिगान भनेको त्यही समयमा बल्ल बल्ल ट्याक्सी चढेर चाहिँ बल्ल बल्ल त्यही समयमा पुग्यो। ढिलो गरो तर बल्ल बल्ल लास्टमा चाहिँ त्यही समयमै पुग्यो, आफ्नो जाने सधैँ जाने आउने समयमै पुग्यो। खुरन्दै खाबाङी फोनी खाबाङुल फोनी तर झोला हेरेकाले हिउँदै छन्वाका अप्सुम्निदा मोबाइल फोन छैन। हतार हतार गयो कम्पनीमा त पुग्यो, मोबाइल फोन छैन हैन। सामुसिल छन्वारो म्यतबनिना खर फादो आमुदो फाछि आना सुम्निदा। अफिसको फोनद्वारा चाहिँ कति पटक भन्दा धेरै चाहिँ खर फादो फोन डायल गरे पनि आमुदो कसैले पनि फोन उठाएन हैन। अनि हिउँदै छन्वाका फिसान्दे मोबाइल फोन चाहिँ महँगो छ त, मोबाइल फोन महँगोमा किनेको रहेछ। गुगल इजबरेस त्यो चाहिँ इरबरेस हराएर चाहिँ के हुन्छ यहाँ चाहिँ चिन्ता आउने कुरा, हरायो भने चिन्ता हुने कुरो खालको खाली ठाउँमा भर्नुपर्छ है त। खुरन्दै थोइगुन हेस छिबे खा फोनी तर थोइगुन कम्पनीबाट गएर चाहिँ घर गई हेरेकाले छेक्साङ उइए हिउँदे छन्वागा इसा सुम्निदा। छेक्साङ टेबलको माथि चाहिँ मोबाइल फोन थियो। छङमाल थाइङी सुम्निदा, थाइङिदा भनेको चाहिँ यो भाग्यवश, धन्न भाग्यवश भन्ने कुरो जनाउँछ है त। भाग्यवश राम्रो भयो हैन। आफू चोम छाबुन हागे हेङदोङ हानुन सुबगानुल खिउया हाल खत खातसुम्निदा भनेको चाहिँ अबदेखि छुङबुन हागे भनेको के हो त साथीहरू? छुङबुन हादा भनेको शान्त स्वभाव भएर चाहिँ कोमकोम हागे भने जस्तै है त। कोमकोम हागे होसियारका साथ शान्त स्वभावका साथ भनेको छुङबुन हागे भन्ने अर्थ जनाउँछ। होसियारका साथ हेङदोङ हान व्यवहार गर्ने चाहिँ बानी हुर्काउनु भयो। खिउदा भनेको हुर्काउनु बढाउनु। अब यहाँ चाहिँ अब तपाईँले त्यही व्यवहार चाहिँ लागू गर्ने कुरा लागू गर्नु पर्ला जस्तो छ भन्यो है त। खिउदाको यहाँ चाहिँ त्यस्तो खालको मिनिङ जनायो, हुर्काउनु बढाउनु हो खासमा, तर यहाँ चाहिँ लागू गर्नुपर्ने त्यस्तै बानी लागू गर्नु पर्ला जस्तो छ भन्यो होइन। अब यहाँ खियकमा के बस्छ त 19 नम्बरमा? यहाँ के भन्छ सामुसिलो छन्वारो म्यतबनिना खर फादो आमुगत फाचियाना सना हिउँदै छन्वाका फिचान्दे कुगल इरबर्यास के हुन्छ नमु फिगोन हिस्सा यो धेरै गल्यो अरे, यो त हुँदैन नि, यस्तो खालको लाग्दैन है त साथीहरू। अनि छङमाल सोक्साङ हेस्सयो, यो सोक्साङ आधा भनेको चाहिँ उदास निराश भयो, साँच्चीकै निराश हुनु यो हुनसक्छ है त। खिबुनी साङ्खु हेस्सयो, खिबुन साङ्खु आधा भनेको त फ्रेस हुनु भइहाल्यो नि होइन, यो पनि भएन। वेरोउन मामुल थुरस्सयो, यो चाहिँ एक्लो मन सुने भन्ने हुन्छ, यो पनि हुँदैन। भनेपछि नमु सोक्साङ हेस्सयो, ज्यादै उदास भयो निराश भयो, खुगल त्यो चाहिँ हराएर ज्यादै निराश भयो उदास भयो भन्ने कुरो हुन्छ। एन्सर 2 नम्बर हुन्छ होइन, सजिलो रहेछ है त। अब यसकै बारेमा चाहिँ 20 पनि होला एन्सर क्वेसन के छ वी खुले नेवा आलमा जुन मिल्ने कुरा यी सारामुन ओनुन वेसाए नुजस सुम्निदा। यो मानिस आज कम्पनीमा ढिला भयो अरे, गरो त गरेन, त्यही समयमा पुग्यो भनेको छ नि त। यहाँ आज ढिलोसम्म त सुत्यो, ढिलोसम्म त सुत्यो तर 6 सिगाने थोइसा खेसुम्निदा त्यही समय चाहिँ पुग्यो कम्पनीमा होइन, यो मिलेन। यी सारामुन संज्ञकी छाबुन फेनिम्दा, यो मानिस चाहिँ संज्ञक छाबुन फेनिम्दा, यो नहुँदैन है त साथीहरू। यो मानिस चाहिँ अबदेखि चाहिँ यो छाबुन गर्छु भनेको छ नि, गर्नेवाला त्यस्तो बानी हुर्काउँछु भनेको छ नि त, अबदेखि चाहिँ त्यस्तो गर्छु भनेको छ। यो चाहिँ अलरेडी संज्ञकी छाबुन फेनिदा गमकोमी जस्तो छ भनेर भन्यो, यो पनि मिलेन। यी सारामुन हिउँदे छन्वारू छिबे थुगो वासुमिदा, यो मिल्यो है त। यो मानिसले हिउँदे छन्वा मोबाइल फोन चाहिँ घरमा राखेर आयो, यता माथि त्यही भनेको छ होइन साथीहरू। यी सारामुन थारुन सारामी हिउँदे छन्वाका सायङ हेसुमिदा, यो पनि भनेको छैन, थारुन सारामी भनेर भनेको छैन होइन। यो यी सारामुन हिउँदे छन्वारू छिबे थुगो वासुमिदा घरमा राखेर आयो, यो मिल्छ।
एन्सर 3 भयो। अब 21 देखि 20 थाउम डट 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 ए आल्माजुन खसुल खुरुसिप्सियो। 21 नम्बरमा छ आगिगा थेवनान खसुल सिङ्गो हार्यमान छुमिन सेन्थएस खास डट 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 रुल छाक्सङ हामेन थेम्निदा। यहाँ छाक्सङ हादा भर्नु लेख्नु भन्ने हुन्छ है त। बच्चा जन्मिएको चाहिँ सिङ्गो रिपोर्ट गर्नु पऱ्यो भने छुमिन सम्बन्ध खास छुलसेन सिङ्गो बच्चा जन्मेको सिङ्गो भयो, यो जन्मेको सिङ्गो भइहाल्यो। होनिन सिङ्गो विवाह, यो विवाहको सिङ्गो भइहाल्यो विवाह। फुन्सिल सिङ्गो हराएको सिङ्गो। खेम्याङ सिङ्गो भनेको चाहिँ यो नाम परिवर्तन, अब आफ्नो नाम परिवर्तन गर्नुभयो भने चाहिँ हामीले खेम्याङ सिङ्गो गर्नुपर्छ। अब यहाँ चाहिँ के भन्छ, हरायो भनिर ए के भनेको छ, बच्चा जन्मेको भनिरहेछ नि त, जन्मिने भन्ने बित्तिकै यो छुलसेङ सिङ्गो नम्बर 1 राइट एन्सर छुलसेङ सिङ्गो भइहाल्यो है त साथीहरू। तपाईँहरू पनि गर्दै हुनुहुन्छ भने मेरो अगाडि अगाडि भिडियोलाई पज गरेर पनि तपाईँहरू गर्न सक्नुहुन्छ है त, क्वेसन एन्सर दिन सक्नुहुन्छ। अब 22 नम्बरमा छ नुत्के रनास तेक्सिरुल थानुन्दे ह्यान्गुमी अप्सस कादुरो के हुन्छ साथीहरू? फिल्यसयो, मुनुहेसयो, थोचाखेसयो, खेसानेसयो। सापट्टि लिनु फिलिदा, मुनुहादा सोधपुछ गर्नु, थोचाकादा पुग्नु, खेसानादा हिसाब गर्नु, भुक्तानी गर्नु हैन। ढिलो इरोनास ट्याक्सी रुल छान्नुहुन्थ्यो, ढिलो उठेर चाहिँ ट्याक्सी चढेको थिएँ, ह्यान्गुमी अफसर पैसा नभएर कार्डद्वारा हिसाब गरेँ, तिरेँ हैन। एन्सर 4 नम्बर हुन्छ। अब अर्को क्वेसनमा जाउँ, 23 र 24 मा जाउँ साथीहरू। 23 र 24 मा चाहिँ के छ भने मिचुलछिन खत्वा उइमेगा फान्दिन माल्लो थाउम डट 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 आने थुरखाल आल्माजुन खसुल खुरुसिप्सियो भनेको छ। मिचुलछिन भनेको मुनि भनिसकेँ मैले, मुनि चाहिँ अन्डरलाइन दिएको, फान्देन विपरीतार्थमा चाहिँ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। 23 नम्बरमा छ अझै उरी बुसा वेसिगी इसच्चियो 사람들이 많이 참석했어요. 아니요, 다들 바쁜가 봐요. Dot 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 사람들이 많았어요. के हुन्छ? छामगाहान भनेको उपस्थित, खेलसखान भनेको यो पनि अनुपस्थित, यो पनि अनुपस्थित, यो थुङ्नोक भनेको दर्ता गर्नु है त। हिजो कम्पनीको बुस डिपार्टको चाहिँ पार्टी थियो नि होइन, थियो भनेर सोध्यो। इजियो भनेको थियो भनेर सोध्नुलाई चाहिँ क्वेसन गरेर सोध्नुलाई जियो लागिन्छ है त। सारामधुरी मानि छामसकेसयो, मानिसहरू धेरै उपस्थित भयो। आनी हो थादुल फापुङ्गा फायो, उङ्गा फायो, उन खत खत्तायो, सेम है त। फापुन खत खत्तायो र उङ्गा फायो सेम हुन्छ। सबै चाहिँ फापुङ्गा फायो बिजी होला जस्तो छ, बिजी भएको जस्तो छ। अब के छ, खेलसखान भनेको चाहिँ यो चाहिँ नियमित जस्तै क्लासमा कक्षामा खेल्स खाँदा गल हुनु, अनुपस्थित हुनु भनिन्छ। तर अब यहाँ पार्टीमा अनुपस्थित हुनु चाहिँ फुलछामहान सारामदुरी मानसयो। फुलछाम हाता भनेको चाहिँ अनुपस्थित हुनु, गैल हुनु नै हो। तर यहाँ चाहिँ अब हामी छामसक भन्ने बित्तिकै हामी अगाडि नेगेटिभ लाएर फुल लायौँ भने यो फुलछामसक हुन्छ है त। फुलछामसक भयो, यो फुलछामसक भयो। अनि एन्सर त्यही भएर 3 भयो है त। यो र योमा झुकिन सक्छ तर यो हुँदैन। खेल्सक भनेको विद्यालयमा गयल हुनु, कता कता गयल हुनु यो भन्छ भने फुलछामसक हुन्छ है त, फुलछामहान भन्छ। अब 24 नम्बरमा हेरौँ साथीहरू, ओनुल छिब्दुरिरुल हानुन्ते यी जङ्दो उम्सिकिम्यान छुङबुन हागे जियो भनेर सोध्यो गाले। आज चाहिँ घर पैँचोको पार्टी गर्ने हो। यो इजङ्दो यो जति उम्सिकिम्यान खानेकुरा, यति खानेकुरा भयो भने पर्याप्त हुन्छ, पर्याप्त हुनेछ भनेर सोध्यो। खुल्से हो खै छे सेङ्गागेनु चुम उन खतखता। यहाँ हामीले फान्दे खोज्नुपर्ने, यहाँ फान्दे खोज्नुपर्ने, त्यही भएर चाहिँ छुङबुन हाता भनेको पर्याप्त हुनु। अब के हुन्छ, नमछिल भनेको चाहिँ यो पोखिनु है त, नमछिल भनेको पोखिनु, नामुल भनेको बाँकी रहनु, बाँकी, सिमसिम भनेको के त, सिमसिम भनेको यो बोर हुनु है त, बोरिङ। अनि फुजोक भनेको अपुग हुनु। छुङबुन हागे चियो, छुङबुन हाता भनेको पर्याप्त हुन्छ, पर्याप्त छ, पर्याप्त हुन्छ भनेर सोध्यो, हुँदैन। अनि खुल्सियो खै छे चेङ्गागेनु चोम फोजो खाल खत खत्तायो, अपुग होला जस्तो छ भनेर चाहिँ आन्सर 4 नम्बर हुन्छ। चोम थ छुनबी हानुनगे छोकेसयो, अझै तयारी गर्ने कुरा राम्रो हुन्छ भनेर चाहिँ एन्सर 4 हुन्छ। बुझ्नुभयो होला हैन साथीहरू। अर्को क्वेसन जाउँ। अर्को क्वेसन 25 र 26 नम्बरमा रहेको छ। 25 नम्बरमा छ छुसक ते खोयाङे नेडा खार्यागो ह्यानुन्ते खिचाप्योगा इसुल्ची खक्चङेयो। अनि छुसकमा चाहिँ गाउँमा जाने विचार गरेको थिएँ, झर्ने विचार गरेको छु, तर खिचाप्योगा छ छैन। इसुल्ची उल्ची भनेको फ्युचरमा लाग्छ है त, उल्ची इसुल्ची भनेको फ्युचरमा लाग्छ, छ कि छैन खक्चङेयो, चिन्ता लागिरहेको छ भनेर सोध्यो। आजै केमेरुल आन्हेसयो, अझै बुकिङ गरेको छैन। छनुन इल्चुइल छने येमेहे नुवासयो, येमे जुङ्गियो, बुकिङ गरेर राखेको छु भन्ने हुन्छ 1 नम्बर। अनि यो येमेहे जुङ्गियो बुकिङ गरिरहेको छु, यो मिल्दैन। येमे हाल रिगा अप्सयो, बुकिङ गर्ने सम्भव छैन अरे, यो मिल्दैन है त। येमे हान्यागो हेस्छ, यो प्रश्न सोद्धा न्यागो हादा हुन्छ, यो पनि मिल्दैन। भनेपछि छनुन इल्चुल छने येमेहे नुवासयो नुवासुम निदा हुन्छ है त। एन्सर 1 नम्बर हुन्छ। एन्सर 1 नम्बर भयो। अब 26 नम्बरमा हेरौँ। मिन्सुसी अझै मुसुन इरिसयो, मिन्सुजी हिजो चाहिँ के काम थियो? छन्वा हेर्नुहुन्थे, छन्वाका खेसो कज 있어요, phone गरेको थिएँ, फोन चाहिँ लगातार अफ गरेको थियो नि भनेर सोध्यो। नाले भन्छ छन्वा हेस्सयो, फोन गरेको थियो हो मियानेयो यहाँहरू डट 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 छन्वागा कन्वासयो। के हुन्छ यहाँ कारण हुने खालको क्वेसन आन्सर दिनुपर्छ है त। कारण टिभी हेरेकाले फोन चाहिँ अफ गरेर राखो भन्ने कारण व्याकरण खोज्नुपर्छ हामीले। फुल थेनिका, थेनिका भनेको यो फ्युचरमा जस्तै छेगा सलगजिरुल हाल थेनिका योरिरुल हास्यो, छेगा योरिरुल हाल थेनिका सलगजिरुल हास्यो भन्ने कुरामा यो लाग्छ भने फोन थकपुने भनेको यो यसको कारणले संसिनिम थकपुनी छेगा साजन फ्याङ्का सियमे 5단계 फादासयो 합격했어요 भन्ने कुरो जनाउँछ 2 नम्बरले। यो पनि यहाँ हुँदैन जस्तो लाग्यो। अनि उल्काफा भनेको चिन्ता होला जस्तो छ, नेल फिगा उल्काफा भन्ने कुरो जनाउँछ, यसले पनि भएन। नुरागो भनेको चाहिँ यो कारणले जनाउँछ। यङवारुल फोनुरागो छन्वागा क नसयो, छन्वागिरुल क नसयो, फोन टिभी चाहिँ हेरेको कारणले छन्वागी बन्द गरेर फोन चाहिँ अफ गरेर राखेँ भन्ने हुन्छ। नम्बर 4 एन्सर। यो ग्रामरहरू याद गर्नुहोस् है साथीहरू, यो ग्रामरहरू एकदमै इम्पोर्टेन्ट छ। साजन फ्याङ्कामा भयो 2 दाङ्गे, 3 दाङ्गे, 4 दाङ्गे, 5 दाङ्गेमा पनि यो दाङ्गे ग्रामरहरू युज हुन्छ है त। एकदमै यो इम्पोर्टेन्ट ग्रामरहरू हो, आउँछ साजन फ्याङ्कामा पनि आउँछ। अब यो चाहिँ मिचुल छिन, यो अलिकति गाह्रो हुन्छ। अनि थुल्लिन खत भनेको छ नि गल्ती कुरा। 27 28 थामुल मिचुल छिन फुपुनी दिएको अन्डरलाइनमा दिएको भागमा चाहिँ थुल्लिन गल्ती कुरा चाहिँ छान्नुहोस्, गल्ती कुरा छान्नुपर्ने है त। 27 को 1 नम्बरमा पुरै क्वेसन हेरौँ है त हामी, देखिने रहेछ। 1 नम्बरको पहिले हेरौँ। छिनान बने फोन यङवागा अलमाना छेमी सुल्ची मोल्लायो। गएको पटक चाहिँ हेरेको चलचित्र कति चाहिँ इसुल्ची, यो अलिक नमिलाउने जस्तो भयो। अरू पहिला हेरौँ है त हामी, यो अहिले छोडिराखौँ, अरू पहिला हेरौँ। फिगोन हेस छिबे थोरा खाजामाजा सुरजस छासयो। फिगोन हेस थकित भएर चाहिँ घरमा पुग्ने बित्तिकै छिर्ने बित्तिकै ढलेर सुतेँ, सुरजस ओछ्यानमा ल्याममा ढलेर सुतिहाल्यो। यो मिल्छ है त साथीहरू, यो मिल्छ। अब हामी 3 र 4 नम्बर हेरौँ। थेफुङी ओनुन फरामी फेङ्गी छुलबारी छियन थेगो 있어요। थेफुङी आँधी हुरी आउने कारणले, आएको कारणले फेङ्गी प्लेन चाहिँ छुलबारी प्रस्थानमा चाहिँ छियन थेदा भनेको यो ढिलाइ हुनु है त साथीहरू, ढिलाइ हुनु केले गर्दा ढिलाइ हुनु, थेफुङ आँधी हुरीको कारणले प्लेन चाहिँ छुलबाल प्रस्थान गर्ने समयमा अलिक ढिला भइरहेको छ भन्यो। 4 नम्बर चाहिँ योगीगा छेगा सिब्न्यन छने इरहेत्तन भेसायो। यो चाहिँ यहाँ चाहिँ म चाहिँ छेगा मैले सिप्न्यन छने 10 वर्ष अघिबाट इरहेत्तन, दन भनेको हेत्तन आत्तन भनेको अगाडिबाट गरिरहेको कुरा अहिले पनि गर्छ भने त्यस्तो व्याकरणमा दन प्रयोग गरिन्छ है त। जस्तै छेगा इ खाबाङुन अर्यसुल्ते भूत सुदन खाबाङियो, यी खाबाङुन अर्यसुल्ते भूत सुदन खाबाङियो। यो झोला चाहिँ सानो हुँदाखेरि नै प्रयोग गरिरहेको झोला हो, जुन झोला अहिले पनि छ, त्यस्तो अवस्थामा दन प्रयोग गरिन्छ। यहाँ पनि यगिगा छेगा सिप्न्यन छ भने इरहेत्तन होइछ, यो अहिले पनि गरिरहेछ, त्यस्तोमा दन लाग्छ। यो पनि मिल्छ, यो पनि मिल्छ, यो पनि मिल्छ भनेपछि यहाँ एकको हेरौँ, छिनान बने फोन यङवागा अलमाना छेमी सुल्ची मोल्लायो, यो मिल्दैन। हेर्नुहोस्, किनभने छिनान बने गएको पटक चाहिँ हेरेको चलचित्र अलमाना छेमी सुल्ची, उल्ची भनेको मैले के भने फ्युचरमा लाग्छ जहिले पनि, यो फ्युचरमा लाग्छ। फ्युचरमा भन्ने बित्तिकै यो के हुन्छ अब छेमी नुन्जी भएको भए यहाँ मिल्थ्यो बरु। छिनान बने फोन यङहागा अलमाना छेमी नुन्जी मोल्लायो भन्ने कुरो चाहिँ बरु मिल्न सक्छ। इसुल्ची भनेको चाहिँ यो फ्युचरमा लाग्छ, यो चाहिँ छिनान बने भनेपछि गइसक्यो, पास्टमा गइसक्यो होइन, भनेपछि यो मिलेन। छिनान बने भनेपछि पास्टमा भयो, यो फ्युचरमा, उल्ची भन्ने बित्तिकै यो फ्युचरमा लाग्छ भनेपछि यो मिलेन, मिलेन, त्यही भएर हाम्रो एन्सर भयो यो मिलेन। यो नमिल्ने छान्नुपर्ने हो नि त हामीले, थुल्लिन खत होइन, थुल्लिन खत छान्नुपर्ने, यो मिलेन, त्यही भएर हाम्रो एन्सर 1 भयो। बुझ्नुभयो? ल अब अर्को क्वेसन जाउँ 28मा। यी सान छङसाङे ओल्लाख्यामेन फादागा फोइन्दा। यो इन्दा भनेको चाहिँ यो सादोङसा फिदुङसाबाट आएछ है त। सादोङसा फिदुङसा लेभल 3 को ग्रामर, किप लेभल 3 को। यो पहाडको छङसाङे भनेको उचाइ, समतल उचाइमाथि चाहिँ डाँडा काँडामा चाहिँ ओल्ला खाम्यान चढ्यो भने फादागा फोइन्दा समुद्र देखिन्छ, राइट, ठिक छ जस्तो छ। छिङ्गु वा छन्वारुल हानुन्ते खाप्चाकी छन्वाका कुनसयो। साथीलाई चाहिँ साथीसँग फोन चाहिँ गरेकोले खाप्चाकी अकस्मात चाहिँ छन्वा फोन चाहिँ कुनत्ता भनेपछि यो कुनत्ता अलिकति यो कस्तो लाग्यो है त, एकछिन छोडिराखौँ। नेसी फाने फेङ उन्हेङ्गी खानुन्दे इमी मुनि थाच्यस। 4 बजे 4:30 बजे ब्याङ्कमा गएको थिएँ। इमी मुनि थाच्छिदा, थात्ताको फित सादङसा लाग्दाखेरि थाच्छिदा हुन्छ है त। थात्ताको के हुन्छ, थाच्छिदा हुन्छ। यो थात्ता भन्ने बबाट आएको है त, यो पनि मिल्छ। ओरे थोङान थोमाङ थानितन यी दन आयो, यहाँ पनि दन आयो। थोदोगी खेलगु ख्याङछारेगे छाप्यत्ता, यी यो सबै सादोङसा फिदोङसाबाट आएको है त। लामो समयसम्म थोमाङ थानितन चोरी गरेर हिँडेको, थानिदा भनेको आउनु आउनु जानु आउनु होइन, थानिदन लामो समयबाट चाहिँ चोरी गर्दै हिँडेको, थोदोगी चोर चाहिँ खेलगुक लास्टमा नतिजा आउँदाखेरि प्रयोग गरिन्छ खेलगुक, लास्टमा ख्यङछारेगे छाप्यता पुलिसद्वारा समाइयो समातियो भन्ने हुन्छ, यो पनि मिल्छ। भनेपछि 2 नम्बर हेरौँ, छिङ्गु वा छन्वारुल हानुन्ते खाप्चागी छन्वागा कुनत्ता हुँदैन। यहाँ के हुन्छ साथीहरू, कुङ्किदा चाहिँ हुन्छ है त, कुङ्खिदा, कुङ्खिदा चाहिँ हुन्छ। यो यसको सादोङसा फिदोङसा लाउँदाखेरि चाहिँ कुङ्खिदा हुन्छ, कुङ्ख्यत्ता भएको भए मिल्थ्यो है त, कुङ्खिदाको कुङ्ख्यत्ता, कुङ्ख्यत्ता भएको भए मिल्थ्यो, कुङ्ख्यत्ता भएको भए मिल्थ्यो। यहाँ यो सादोङसा फिदोङसामा तपाईँको चाहिँ यस्तो भएको भए यहाँ मिल्थ्यो, तर यहाँ यस्तो छैन होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ कुङ्ख्यत्ता भएको भए मिल्थ्यो। अब अर्को क्वेसनमा जाउँ, त्यही भएर हाम्रो एन्सर चाहिँ यो मिलेन, त्यही भएर हाम्रो एन्सर मिल्यो। हाम्रो एन्सर चाहिँ सेन्टेन्स मिलेन, हाम्रो एन्सर मिल्यो, नमिल्ने छान्नु पर्ने हो नि त थुल्लिन। 2 नम्बर एन्सर। ल अलिक लामो लामो आउन थाल्यो है अब चाहिँ साथीहरू। 29 देखि 30 नम्बरमा थामुल खुरुल इल्को मुरोमै थाफासिप्सियो भनेको छ। खङ्गाङुल इरुर्यमन मोदु इन्नुन खसिदा। स्वास्थ्य चाहिँ हरायो भने सबै हराउने कुरा हो। रानुन मारी इत्ता भन्ने कुरो छ। यी मारुन खङ्गाङुल छिखिनुन खसी मदबोदा छुङ्यो हान्दानु तुसिदा। यो चाहिँ कुरा चाहिँ स्वास्थ्यलाई चाहिँ के गर्ने, छिकिदा पालना गर्ने महत्त्वपूर्ण अर्थ हो भनेको छ। हेङबोखान सालमुल, हेङबोखान सालमुन भने चाहिँ खुसी जीवन विहेस, खुसी जीवनको लागि खङ्गाङी फाथाङ थोय हान्दा स्वास्थ्य चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको है त, स्वास्थ्य नै ठुलो हो भन्ने कुरो हो। खियक इरुल इरुल हुइएस कुचुनहान उन्दोङी खाजाङ खिबनजगिन फाङबबिदा। यसको लागि चाहिँ लगातार उन्दोङ गर्ने कुरा चाहिँ खिबनजगिन बेसिकको तरिका हो, बेसिक रूपमा तरिका हो। उन्दोङुल उइएस सिगानुल तारो नेगी, यहाँ के लाग्छ, यहाँ खियकमा के लाग्छ, यहाँ के लाग्छ है त, मुनिको छान्नु पर्ने। व्यायामको लागि चाहिँ समय अर्कै फाल्टै निकाल्नको लागि अर्यौम्यान गाह्रो भयो भने छोउन फाङ्बपिता के हो, के छोउन फाङ्बा पो मुनि खोज्नुपर्छ एकछिनमा। 예를 들어 엘리베이터를 이용하는 대신에 계단으로 다니거나 가까운 곳을 차를 타지 않고 걸어가는 것도 좋은 운동이 될 수 있다 भनेको छ। उदाहरणको लागि लिफ्ट चढ्ने प्रयोग गर्ने कुरा भन्दा थेसिने भनेको सट्टामा, यो भनेको सट्टामा है त, खेदान सिँढी भर्याङ चाहिँ सिँढीबाट जाने आउने गर्यो भने चाहिँ खाक्काउन खत छा गाडीको सट्टामा गाडी नचढेर हिँडेर जाने कुरा चाहिँ राम्रो उन्दोङ हुन सक्छ भनेको छ। अब यहाँ खियकमा के पर्छ हामी पढौँ है त। खियकको हेरौँ 29मा खियके खारिखिनुन खसुल भनेको पस्ने कुरा। 1 नम्बर सालमुन सालमै फाङ्सिगुल फाकुनुन खत, जीवन जिउने तरिका चाहिँ परिवर्तन गर्ने कुरा हो त। यहाँ 행복한 삶을 위해서 건강 바탕에 돼야 한다. 위해서 기억의 이를 위해서 꾸준한 운동이 가장 기본적인 방법이다 भनेको छ। 여가 시간을 내기 것, 여가 시간 भनेको फुर्सदको समयमा चाहिँ समय निकाल्ने कुरा। 건강을 지키며 사는 것, 운동을 시간을 늘리는 것। के हुन्छ त साथीहरू? अब खस 이를 위해서 꾸준한 운동 가장 기본적인 방법이다 भनेपछि एन्सर 3 नम्बर हुन्छ है त, यसको राइट एन्सर, अरू मिल्दैन। अनि 운동을 위해서 시간을 따로 내기 어려우면 के छ नियममा? त्यसमा खाजाङ आलमाजुन 영양제나 건강보조제를 먹는 것도 주말에 못했던 운동을 하는 것도 가까운 거리는 대중교통을 이용하는 것도 일상생활에서 운동량을 늘리는 것도 के पनि राम्रो 운동 हो। यहाँ के भनेको छ? के पनि राम्रो 운동 हो? तपाईको एकछिनै पुरै हेरौँ है त। 운동 위해서 시간을 따로 내기 어려우면 व्यायाम गर्नको लागि समय अर्कै फाल्टै निकाल्न अप्ठ्यारो गाह्रो भयो भने 일상생활에서 운동량을 늘리는 것도 दैनिक जीवनयापनमा व्यायाम गर्ने समय पनि बढाउने कुरा पनि के भनेको छ? छोन फाङ्बा राम्रो पक्ष हो, तरिका हो। येरुल थुरो यहाँ भनेको छ है, एन्सर यहाँ छ। एलिभेटरुल इयोङ हानुन लिफ्ट चढ्ने कुरा भन्दा सट्टामा खेदान उयो खेदानबाट थानी गर्न खाकाउन खत छा थाजियाङको खर खानुन खत छोन उदोङ थोइल सुइता। अब यो आफूलाई समय उन्दुङ गर्ने समय निकाल्न सकिएन भने के भनेको छ, गाह्रो भयो भने इल्साङ सेङवा रहेछ। 4 नम्बरमा के छ? इल्साङ सेङवा रहेछ उन्दुङ ल्याङुल नुलिनु खत्तो छोन फाङ्वा बिदा, नम्बर 4 एन्सर। अनि एरुल थुर यो यिनीहरू समय छैन भने लिफ्ट चढ्ने भन्दा सिँढी चढ्ने अनि नजिकको ठाउँमा हिँडेर जाने यो हो नि त, आफूसँग व्यायाम गर्ने समय निकाल्न सकिएन भने भनेपछि इल्साङ सेङवालमा पर्छ नि त यो होइन, 4 एन्सर हुन्छ। खाकाउन खरिनु थेजुङ खेतुङ इयोङ हानुन खत्तो नजिकको बाटो चाहिँ थेजुङ खेतुङ सार्वजनिक यातायात चढ्ने कुरा पनि भनेपछि यो कुनै मिल्दैन, एन्सर 4 हुन्छ यसको 3। बुझ्नुभयो होला होइन साथीहरू? ल हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसनमा रहेको छ 31 देखि 32 ठाउँमै आलमाजुन खसुल खुरुसिप्सियो खाली ठाउँमा छौम हाङ्गुगे वासुल्ते आनुन सारामदो अपको मरुनुन कत्तो के हुन्छ?
पहिलोपटक कोरियामा चाहिँ आउने बेलामा आउँदाखेरि चिनेको मानिस पनि नभएर सबै कुरा नयाँ लागो, नौलो लागो, अपरिचित लागो भन्नेको एन्सर कुन हो? नात्सल्दा, इक्सुखेत्ता, छाङपिएता, छिङ्गुन हात्ता। नात्सरता अपरिचित हुनु, इक्सुखाता बानी पर्नु, परिचित हुनु, छाङपिएता लाज लगाउनु, लाज लाग्नु, छिङ्गुन हाता घनिष्ठ हुनु, अपरिचित। अपरिचित भनेपछि यो एन्सर 1 हुन्छ हैन साथीहरू, एन्सर 1 हुन्छ है त। ल एन्सर 1 हुन्छ। सबै कुरा चाहिँ अपरिचित लाग्यो भनेपछि यो एन्सर, यो वर्ड्सहरू चाहिँ तपाईहरु याद गर्नुहोस् है त, तपाईहरुलाई पढ्न सक्छ, पछि एक्जाममा आउन सक्छ, पहिला हामीलाई पनि आएको थियो। अब 32 नम्बरमा हेरौँ। उरी थिम संसुधुरी कुतकाजी छोइसनुल था हेचिमान छिगो मारात्ता। के हुन्छ? हाम्रो टिमको संसुधुरी खेलाडीहरू चाहिँ अन्तिमसम्म छोइसनुल था हेचिमान, छोइसनुल था आता भनेको आफ्नो शक्ति, भएको शक्ति जति सबै गर्नु, प्रयोग गर्नु, बेस्ट दिनु, बेस्ट दिए तापनि, कुतकाजी बेस्ट दिए तापनि, अन्तिमसम्म बेस्ट दिए तापनि। चोमछरम भनेको यो के हो साथीहरू? खुदाछी माछिम्ने भनेको अन्तिममा, खेलगुक भनेको पनि अन्तिममा बुझिन्छ है त। अब खुदाछी भनेको खासै हुन्छ, यो खासै त्यति धेरै भन्ने अर्थ जनाउँछ। छोमछरम भनेको के हो? बिल्कुलै बिरलै, थाइङ बेस्ट दिए तापनि बिरलै छिगो माना त हार्यो भन्ने हुन्छ है त। छिदा भनेको हार्नु, हारिहाल्यो, हारेर गयो भन्ने बुझिन्छ, गो मारात्ताले चाहिँ बुझाउँछ है त। अब के हुन्छ? उरी थिम संसुदुरी कुतकाजी छोइचनुन हे था हेचिमान बिरलै हुँदैन, खासै हुँदैन, माछिम्ने अन्तिममा हो। यो खेलगुक, खेलगुक चाहिँ यो कति बेला लाग्छ त भन्दाखेरि नतिजा रिजल्ट आउँदाखेरि लाग्छ। यहाँ रिजल्ट आयो नि त, हाम्रो टिमले चाहिँ संसदहरूले बेस्ट दिए तापनि यहाँ रिजल्ट आयो, अन्तिममा के रिजल्ट आयो? हार्यो, हारेको रिजल्ट आयो। छिदा भनेको हार्नु, हारेको रिजल्ट आयो भनेपछि यो खेलगुकमा रिजल्ट आउँछ भनेपछि यो 4 नम्बर एन्सर हुन्छ। ल बुझ्नुभयो होला हैन। माछिम्ने भनेको पनि अन्तिम नै हो, तर यो यस्तो खालको हुँदैन, खेलगुक चाहिँ बेस्ट मिल्छ है त। 33 र 34 मा हेरौँ। 33मा खोङथोङ जगुरो थुरखाल मिल्ने कुरा छान्नुपर्ने। ह्योङ सिनुन छिनान्दाल भूत खाङ्गाजिरुल हानमारी, यहाँ तिनटैमा एउटा मिल्ने है त। खोङथोङ जगुरो भनेको तिनटैमा, यहाँ पनि सेम, यहाँ पनि सेम, यहाँ पनि सेम। आप्तुल यल्सिमी हिरेछ छागुन वेसारुल सिब्न्यन माने कुन खियपुरो डट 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 आइवी छाङी यकुल डट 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 उएस आइवी सेङ्गाकुल माक्ची माल्गो छाल थुरचोया हान्दा भनेपछि के छ? ह्योङजी चाहिँ छिनान्दाल भूत खाङ्गाजिरुल हानमारी के हुन्छ? खिउदा हुर्काउनु बढाउनु, थोल्फोदा भनेको नै हेर्नु, हेर्नु है त। यो साल्लिदा भनेको बचाउनु, फोसालपिदा भनेको नि हेर्नु जस्तै बुझिन्छ। अब के हुन्छ? हेर्नु ख्याल गर्नु पनि बुझिन्छ, यो हेर्नु ख्याल गर्नु है त। खाङ्गाजिरुल हानमारी खिउदा हुन्छ, यहाँ खिउदा मिल्छ है त, खिउदा यो मिल्यो। अनि आप्तुल यल्सिमी रेस छागुन वेसारुल सिप्न्यन माने खुन वेसारो, वेसा चाहिँ फैलिनु, यो पनि फस्टाउनु, हुर्काउनुलाई पनि यहाँ पनि खिउदा लाग्छ, खिउदा। अनि आयुई छाङिर्यागुल खिउदा उएस खिउगी उएस आयुई सेङ्गाकुल माक्चिमालगो छाल तुरचयान्दा। छाङिराग भनेको चाहिँ के हुन्छ? सोच्ने शक्ति चाहिँ, बच्चाको सोच्ने शक्ति चाहिँ बढाउनको, हुर्काउनको लागि बच्चाको सोचमा नरोकिकन राम्रोसँग सुनिदिनुपर्छ भनेपछि यहाँ पनि सोच्ने शक्ति हुर्काउनु बढाउनु भनेपछि यहाँ पनि एक एन्सर हुन्छ, सबैमा खिउदा लाग्छ, एन्सर एक हुन्छ है त साथीहरू। थोल्फोदा हेर्नु, सालिदा बचाउनु, फोसालपिदा भनेको हेर्नु ख्याल गर्नु। नम्बर 34 मा जाउँ। यी खनमुरुन सासिब न्यन छ नि, यो भवन चाहिँ 40 वर्ष अघि डट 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 खनमुरिन्दे आजिक्दो थुन्थुनाम्दा, अझसम्म पनि थुन्थुनादा भनेको दह्रो बलियो, बलियो छ।
휴가 때 친구들과 여행을 가려고 하는데 계획 닷닷닷 쉽지 않았다. 우리 아파트에 차가 점점 많아져서 이제 차를 곳 별로 없다. 이 건물에 40 तल अघि छित्ता यहाँ लाग्छ मिल्छ है, छित्ता मिल्यो। 건물인데 아직 지운 건물인데 아직 든든하다 यो मिल्छ छित्ता। 휴가 때 친구들이 여행을 가려고 계획을 छित्ता हुन्छ र हुँदैन है। अनि अझै छारुल रोक्ने खोसी फेल्लो हप्ता रोक्ने हुन्छ नि त, यहाँ रोक्ने लाग्छ, गाडी रोक्ने ठाउँ नै खासै छैन भनेपछि यो मिल्दैन है त, एक ठाउँमा मात्रै मिल्यो अरू ठाउँ मिलेन। अब मान्दुल्दा बनाएको अनि खेवेकुल मान्दुल्दा मिल्दैन, छारुल मान्दुल्दा खोसी हप्ता त मिल्दैन नि त हैन, छुछादा यो छुछादामा यो मात्रै मिल्छ भनेपछि यो तिनटैमा मिल्ने चाहिँ यो है त, सेउदा। अब यी खनमुरुन सिप्न्यन सासिप्न्यन छ भने सेउदा यहाँ कसरी भयो भनेपछि सेउदा भनेको चाहिँ सासिप्न्यन छ भने उठाएको बनाएको भन्ने बुझिन्छ है त। यो भवन चाहिँ 40 वर्ष अघि उठाएको भवन हो, अझसम्म पनि दह्रो छ, बनाएको उठाएको होइन, दह्रो छ भनेर सोध्यो। अनि खेविकुल सेउदा त हुने भइहाल्यो, योजना बनाउनु। खेवेको सेउगी सुप्ची आनात्ता भनेर मिल्छ। उरी आफाथु ए छागा छमछम मानाजस इजेनुन छारुल सेउगी सेउनुन खोसी फेल्लो अप्सयो, सेउनुन हुन्छ है त, यहाँ सेउनुन हुन्छ, सेउनुन फेल्लो अप्सयो होइन। गाडी रोक्ने कुरै गाडी रोक्ने ठाउँ नै छैन भनेपछि हाम्रो एन्सर 2 नम्बर भयो, अरू मिल्दैन, अरू एउटा एउटा मात्रै सबैमा मिल्छ, तर सबैमा मिल्ने भनेको 2 नम्बर एन्सर, अरू मिल्दैन। अब 35 नम्बरको हेरौँ, 35 र 36 हेरौँ नम्बर हेरौँ है त। ठाउँ डट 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 ए खाजाङ आलमाजोन मिल्ने कुरा खाली ठाउँमा। मेची खिम्पाप थुसेयो, खिम्पाप दिनुहोस्। आछिमे मेसीदो छुर्यगो मानी मान्दुरसयो, छङमाल मासी केसयो, छाल मकुल्के हो, राम्रोसँग खानेछु मगुल्के हो। मेजी खिम्पाप दिनुहोस् न, दिनुहोस्। आछिमे डट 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 मेसी पनि छुर्यगो दिने विचारले बनाएको छङमाल मिठो छ, मिठो हुनेछ, राम्रोसँग खानेछु। मान्दुनुनी बनाएकाले, मान्दुनुन हान बनाएसम्म बनायो भने, नुन हान र म्यान उम्यान सेम हुन्छ है त, यो मिनिङ बनायो भने भन्ने हुन्छ। आछिमे बनायो भने। मान्दुनुन खिमे, खिमे भनेको चाहिँ एउटा काम गर्दा गर्दै त्यसकै कामको सट्टामा अर्को काम थप्नुलाई चाहिँ खिमे प्रयोग गरिन्छ। जस्तै एउटा काम गर्नुको सट्टामा त्यही काम गर्दा गर्दै अर्को काम पनि गरिन्छ भने यसलाई खिमे प्रयोग गरिन्छ। बुसान यहेङ खानुन खिमे छिङ्गुदो मानसयो भनेपछि यस्तो वर्डमा लाग्छ। यहाँ चाहिँ अब यहाँ पनि के छ, मेङसी खिम्पाप्तो आछिमे मान्दुरुन खिमे बनाइरहेको कारण, बनाइरहेको बेला मेजीले पनि दिनु भनेर मानी मान्दुरसयो। बनाइरहेको बेला मेजीले पनि मलाई दिनु भनेर चाहिँ धेरै बनायो, त्यही भएर दुईटा काम खानाको लागि बनायो तर मेजीले पनि मागेर बनायो नि त, त्यही भएर चाहिँ यहाँ खिमे लाग्छ। एन्सर 3 हुन्छ है त, मान्दुरतनी। यो अरूको आफ्नो होइन अरूको कुरामा चाहिँ ध्वनि प्रयोग गरिन्छ भनेपछि यहाँ 3 नम्बर हुन्छ, यो हुँदैन है त। नम्बर 3 एन्सर, 35 नम्बरको 3 एन्सर। अब 36 नम्बरमा हेरौँ। 36 नम्बरमा रहेको छ 한국에서 1년 동안 살았는데 아직도 한국 사람하고 대화하기 힘들어요. कोरियामा चाहिँ एक वर्षभरि बसेको छु, बसिसकेँ, अझसम्म पनि कोरियन मानिससँग कुरा गर्न गाह्रो हुन्छ किनभने कोरियन भाषा नजानेर होइन। खुरेतो ह्योङसिनुन वेगुगिनी 한국말을 정말 잘 하는 편이에요. केही पनि के हो, हुयङजी चाहिँ विदेशी भएर पनि कोरियन भाषा राम्रोसँग जान्ने जस्तो छ, जान्ने खाले छ भनेपछि यहाँ के हुन्छ, कोरियन भए तापनि, विदेशी भए तापनि, विदेशी भएर नि भन्ने खालको मनबाट आउँछ है। यहाँ के हुन्छ, मिच्छ माछा भनेको यो सम्म, छोछा भनेको यो सम्म, माछा भनेको पनि सम्म नै हो है त। छोछा भनेको चाहिँ सम्म। जस्तै अझै 회사에서 일하고 왔는데 밥 조차 못 먹는데 그냥 잤어요. भातसम्म पनि नखाई त्यत्तिकै सुतेँ भन्ने खालको मुनबतमा लाग्छ। यामाल्लो भनेको जोड दिएर खाङ्जो गरेर चाहिँ त्यही हो भन्ने कुरालाई सङ्केत गर्दा यामाल्लो प्रयोग गरिन्छ। यहाँ चाहिँ वेगुगिनी छिगो भन्ने हुन्छ है त एन्सर। वेगुगिनी छिगो हाङ्गुकमाल छाल हानुन फेनियो 4 दाङ्गेको मुनबत। विदेशी भएर पनि कोरियन भाषा छङमाल छाल हानुन, विदेशी भएर त कोरियन भाषा नजान्नु पर्ने होइन, तर कोरियन विदेशी भएर पनि कोरियन भाषा साँच्चीकै राम्रोसँग जान्ने खाले छ भनेपछि नम्बर 1 एन्सर हुन्छ है त साथीहरू। अवश्य पनि तपाईँले बुझिसक्नुभयो होला होइन। नम्बर 1 छिगो हुन्छ, यामालो भनेको जोड दिएर त्यही कुरालाई खाङ्जो गरेर भन्दाखेरि प्रयोग गरिन्छ। हुन्छ साथीहरू, आज यति नै गरौँला है, अझै भिडियो लामो भयो। अझै म यो अर्को भिडियोमा तपाईँहरूलाई सेयर गर्नेछु। कस्तो लाग्यो मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। अझै धेरै चाहिँ खुसुल सियमहरू पनि छ, यो सबै म तपाईँहरूलाई गरेर देखाउने छु। आजको लागि यति गरौँ साथीहरू, अर्को भिडियोमा म फेरि पनि तपाईँहरूलाई यो सबै क्वेसनहरू ल्याएर आउनेछु। भिडियो कस्तो लाग्यो साथीहरू? म पनि सिक्दैछु, तपाईँहरूलाई पनि सिकाउँदैछु। केही ममा गल्ती कमजोरी छ भने कृपया माफ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। अर्को भिडियोमा फेरि भेटौँला। साजन फ्याँकाको तयारी गर्दै हुनुहुन्छ भने बेस्ट अफ लक भन्न चाहन्छु। हस्त साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला है त। हस्त, धन्यवाद।